हामी आज पनि विभिन्न विषयहरूमा नेपालको तथ्यलाई हेरेर हामीले हेर्ने हो भने विभिन्न विषयमा चाहिने नचाहिने करहरू हामीले चाहिँ अत्यधिक तिरिराखेका हुन्छौँ। तर हामी कुन अवस्थामा तिरिरहेछौँ त भन्दाखेरि उनीहरूले भनेको जननिर्वाचित आएपछि हामी कर तिर्छौँ भनेको जस्तो अवस्था पनि होइन। हामी कहाँ त जननिर्वाचित छ नि त। जननिर्वाचित त टोटल तपाईँले हेर्नुभयो भने 2007 सालदेखि यता आइयो भनेदेखि बिचमा पञ्चायती शासक हुँदाखेरि पनि त जननिर्वाचित जाने एउटा संस्था त थियो त। कुनै प्रकारले उनी चित्त बुझ्नु नबुझ्नु अन्य राजनैतिक दलहरूमाथि प्रतिबन्ध थियो, एउटा पञ्चायती व्यवस्थालाई मान्ने व्यक्तिहरू मात्रै जान पाउँथे, त्यो अलग विषय हो, तर निर्वाचित भएर जाने त थियो। त हामी कहाँ तपाईँले चाहिँ यो सरसर्ती हेर्नुभयो भने एकदम अत्यधिक करको अवस्था, जस्तो सवारी साधनमा लगाइने करहरू अत्यधिक लगाइन्छ, त्यसमा सायद उहाँहरूको चाहिँ त्यो उसबाट जोसुकै सरकार आए पनि पछि हट्न नसक्ने पनि होला, किनभने राज्यको संयन्त्र चलाउने अत्यधिक पैसा त्यहीँबाट आउँदो हो। होइन, मैले त्यो तथ्याङ्क हेर्न पाएको छैन मैले, तथापि आकलन, राजनैतिक आकलन गर्ने सम्मको मात्रै कुरा हो। यस कारणले गर्दाखेरि युरोपीय वा अमेरिकी वा पश्चिमा चाहिँ देशहरूको चाहिँ तुलनामा हाम्रो देशको तुलनात्मक अध्ययन हेर्ने हो भनेदेखि उनीहरूले सुधार गर्दै गएका छन् ती कुराहरूलाई, होइन। त्यो टी पार्टीबाट चाहिँ आएको परिणामले त्यो देशको एउटा चाहिँ राजतन्त्रात्मक शैली नै फेरिदियो। हामी कहाँ चाहिँ त्यही कर प्रथा अत्यधिक लागू गरिएको कर प्रथा चाहिँ यिनै जननिर्वाचित व्यक्तित्वहरूले कायम राखेको देखिन्छ।